साथीहरू, म कक्षा 9 की अध्ययनरत अरुणा तर्फबाट न्यानो न्यानो अभिवादन, नमस्कार। आज मिति 2082 साल 7 महिना 21 गतेको वक्तृत्व कला प्रतियोगितामा म भाग लिन पाउँदा म ज्यादै खुसी छु र आजको शीर्षक रहेको छ मेरो जीवनको लक्ष्य र म मेरो जीवनको लक्ष्यबारे बोल्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, मानिसले आफ्नो जीवन सफल र सार्थक बनाउनको लागि लक्ष्य निर्धारण गर्नु धेरै आवश्यकता छ। हरेक मानिसले आफ्नो जीवनमा कुनै न कुनै लक्ष्य लिएकै हुन्छ। हामीभित्र रहेको आन्तरिक ज्ञानलाई हामीले बुझेर र त्यसलाई आफ्नो लक्ष्य पुरा गर्नुपर्छ। लक्ष्य प्राप्त गर्दा धेरै बाधाहरू आउँछ, तर हामीलाई जीवनमा कहिले हार मान्नु हुँदैन। जसले जीवनमा कहिले हार नमानेको छ, त्यही व्यक्ति सफल भएको छ। उदाहरणको लागि पृथ्वीनारायण शाह, लक्ष्मीप्रसाद देवकोटा, साहित्यमोहन जोशी, स्वामी प्रपन्नाचार्य आदिलाई लिन सक्छौँ। यिनीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न धेरै मेहनत, धेरै कठिनाइको सामना गरेर आज अमर भएका छन्। त्यसैले हामीले हर्ष नखाई आफ्नो लक्ष्यतिर लाग्नुपर्छ र यदि हामीले सानै भएर मेहनत गर्यौँ भने पछाडि गएर हाम्रो लक्ष्य पुरा गर्न सजिलो हुन्छ। त्यसैले म आफ्नो देश र समाजको सेवा गर्न चाहन्छु। त्यसैले मेरो लक्ष्य हो समाजसेवा बन्नु। म समाजसेवक बनेर समाजमा रहेका दीन दुखित, गरिब, असहायक व्यक्तिलाई सहयोग गर्छु र म आफ्नो देशको विकासमा आफ्नो योगदान पुर्याउन चाहन्छु। म आफ्नो लक्ष्य पुरा गर्नको लागि ध्यान दिएर पढ्छु र उच्च शिक्षा हासिल गर्छु। अनि आफ्नो पढाइ पुरा सकेपछि एउटा सामाजिक संस्थामा काम गरी निस्वार्थ भावनाका साथ गरिब, दीन दुखित, पीडित मानिसलाई सहयोग गर्छु। अनि त्यसपछि म आफ्नो एउटा सामाजिक संस्था खोल्छु र त्यसमा असहायक व्यक्तिलाई निःशुल्क खाना पानी, स्वास्थ्य शिक्षा दिने गर्छु। र हाम्रो नेपालमा अहिले पनि स्वास्थ्य समस्या धेरै कमजोर छ र म नेपाल सरकारलाई स्वास्थ्यमा योगदान पुर्याउन निवेदन गर्छु र हाम्रो देशमा अशिक्षित नागरिकलाई पनि केही काम गर्नको लागि, रोजगारी दिनको लागि नेपाल सरकारलाई निवेदन गर्छु। नेपालमा कामको उचित अवस्था व्यवस्था नभए काम न नेपालमा कामको उचित मूल्य नदिएको बापत धेरै मानिसहरूले विदेश गइरहेको छ। तिनीहरूले यदि आफ्नै देशमा काम गर्न पायो भने राम्रो हुन्छ। र हाम्रो सामाजिक व्यक्तिलाई चोर, डाका, भ्रष्टाचारीको जालाबाट बचाउनको लागि र सचेत गराउनको लागि समाजमा जनचेतनामूलक कार्यक्रम गर्छु र नेपाल नारीको हकहितको लागि कार्यक्रम गर्छु र बालबालिकाको अधिकारको लागि समस्या खोज्नको साधन गर्छु र म आफूलाई समाजसेवकको रूपमा चिनाउन चाहन्छु। त्यसैले म आफ्नो जीवन समाजसेवामा समर्पित गर्न चाहन्छु। त्यसैले मैले जति सक्दो हुन्छु त्यति राष्ट्रिय र सामाजिक क्षेत्रमा समर्पित हुन चाहन्छु। यति भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।